सो हेलो नमस्ते, welcome back to channel. डकरमा चाहिँ एउटा इन्ट्रेस्टिङ फिचर आउँदैछ है। अहिले चाहिँ बेटा भर्जनमा छ, अब भोलिको दिनमा यो चाहिँ रिलिज हुन पनि सक्यो हुन पनि सकेन, बट अहिले चाहिँ बेटा भर्जनमा छ है। डकरमा चाहिँ उनीहरूले चाहिँ एलएमहरूलाई चाहिँ कसरी रन गर्ने डकर युज गरेर भन्ने फिचर हो है। सो एलएमको लागि मैले पहिला एउटा चाहिँ भिडियो बनाएको थिएँ अलि केही समय अगाडि। यहाँ चाहिँ मैले ओलामा युज गरेको थिएँ, यसमा चाहिँ अनि अर्को चाहिँ ओपन वेब युआई युज गरेर चाहिँ योलाई सेटअप गरेर देखाएको थिएँ होइन। यो पनि डकरबाट नै चलाएको थिएँ, त्यो यो भिडियोमा पनि मैले तपाईँलाई देखाएको थिएँ। अब डकरको चाहिँ एलएमको लागि डकर इमेज हुने भयो होइन। अब पहिला चाहिँ हामीले कतै एआईको मोडल्सहरू चाहिँ कतै क्यागलबाट, हगिङ फेसबाट अथवा ओलामाबाट गर्थ्यौँ भने अब यो डकरमै पनि हुने भयो यो मोडल्सहरू, एआईको मोडल्सहरू। अनि तपाईँले यसलाई के गर्न सक्नुभयो भन्दाखेरि यहाँ चाहिँ आफ्नो यो डकरबाट रन गर्न सक्नुभयो। डकरको अब तपाईँले सिएलआईमा हेर्नुभयो भने डकर मोडल भन्ने एउटा कमान्ड छ। सो डकर मोडल मात्र गर्नुभयो भने यसको चाहिँ डिफ्रेन्ट कमान्ड छ होइन। मोडल लिस्ट गर्न, पुल गर्न, रिमुभ गर्न, रन गर्न, स्ट्याटस हेर्न, भर्जन गर्न, सबै यो छ। सो मैले यहाँ चाहिँ डकर मोडल पुल गरेर चाहिँ यो यसरी चाहिँ मैले मोडलहरू चाहिँ पुल गरिसकेको छु होइन। र लिस्ट गरेँ भने चाहिँ मलाई यहाँ चाहिँ मेरो लिस्ट देखाउँछ। मैले चाहिँ यहाँ 4-5वटा मेरो मोडलहरू छ। र मैले यहाँ चाहिँ एउटा कुनै मोडललाई रन गर्न सक्छु, डकर मोडल रन गरेर। सो मैले यहाँ चाहिँ 1 बिलियन प्यारामिटर भएको मोडल चाहिँ युज गर्छु है। सो तपाईँ केयरफुल हुनु पर्ने, तपाईँ लार्ज मोडल चलाउनु भयो भने तपाईँको कम्प्युटर एकदम फ्रिज भइदिन्छ, ह्याङ भइदिन्छ होइन। तपाईँ कम्प्युटरमा ल्यापटपमा सपोर्ट गर्दैन भने एकदमै ख्याल गर्न पऱ्यो ल। सकेसम्म तपाईँको कम्प्युटरको स्पेक अनुसार चाहिँ यो मोडल चाहिँ रन गर्नु, डाउनलोड गर्नु, चलाउनु, नत्र एकदमै स्लो हुन आउँछ। अब मैले यहाँ चाहिँ यत्तिकै मैले उसलाई म्यासेज लेख्न सक्छु कि यो मोडलमा चाहिँ यो मैले कमान्ड प्रम्प्ट दिन सक्छु होइन। सो इन्टर गऱ्यो भने सो यसरी चाहिँ मलाई क्विकली दिइहाल्यो कि यो यति छिटो भयो कि। अब मैले यही भिडियोमा चाहिँ 1.5 बिलियन प्यारामिटरको मोडलमा रन गर्दाखेरि चाहिँ मलाई यहाँ चाहिँ 2-3 मिनट लागिरहेको थियो होइन एउटा सानो रेस्पोन्स दिनको लागि, तर उसले चाहिँ मलाई झ्याप्पै दियो कि यहाँ चाहिँ होइन। सो अब मैले यसलाई चाहिँ यसरी क्वेसन सोध्नु, यसरी पनि सोध्न सकेँ होइन, एक घन्टा गर्दै पनि सोध्न सकेँ। तर मैले के गर्न सक्छु भन्दाखेरि यसलाई यसरी एक घन्टा यसरी सोध्नुको सट्टामा मैले यहाँ चाहिँ एउटा यत्तिकै पनि दिन सक्छु कि यत्तिकै देख्यो भने मैले अब यसलाई च्याट नै गर्न मिल्यो होइन मजाले। So can you help me in learning Docker भनेर लेखेँ। सो यहाँ चाहिँ उसले चाहिँ भनेको छ। र तपाईँले एउटा कुरा नोटिस गर्नुभयो भने यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यो चाहिँ मार्कडाउनको यत्तिकै दिएछ कि यो चाहिँ दुईवटा एस्ट्रिक हुनु भनेको बोल्ड हुनु हो नि त टेक्स्ट। सो उसले चाहिँ यत्तिकै दिइरहेको छ ल। अनि कोडको चाहिँ तपाईँले यसो ब्याकटिक गरेर चाहिँ उसले दिन्छ, किनकि यो हाम्रो कुनै युआईमा हेरेको छैन नि त। तपाईँले यस्तै वेब युआईहरू युज गर्नुभयो, केही युज गर्नुभयो भने तपाईँले अभियसली पनि यसलाई चाहिँ जस पार्स गर्छ होइन, त्यसले त्यही अनुसार पार्स गरेर मार्कडाउनको देखाउँछ। सो यहाँ चाहिँ तपाईँले यसरी नै देखाउनु भयो है। सो लिङ्कहरूको पनि यसरी राखिदिइरहेको छ सबै कुराहरू चाहिँ होइन। सो मार्कडाउनमै दिएको छ। सो त्यही हो, डकरमा यो फिचर आउँदैछ भोलिको दिनमा। तपाईँले अब चाहिँ आफ्नो सर्भरमा चाहिँ गएर अब आफ्नै मोडल डेप्लोय गर्न छ भने पनि केही सोच्न परेन होइन। अब डाइरेक्ट आफ्नो सर्भरमा चाहिँ यो डकर इमेजलाई पुल गरेर चाहिँ रन गर्न सक्नुहुन्छ, चलिहाल्यो होइन। तपाईँको आफ्नै च्याट जिपिटी भइहाल्यो, आफ्नै जिपिटी भइहाल्यो। सो त्यो चाहिँ सजिलो हुन्छ तपाईँलाई डेप्लोय गर्ने पार्टमा, रन गर्ने पार्टमा अब केही पनि सेटअप गरिरहनु पर्ने, सजिलो हुने भयो। त्यही कुरा डकरमा भएपछि होइन, इमेजमा भएपछि, डकरमै सपोर्ट गरेपछि। सो त्यही कुराहरू हो। क्विकली तपाईँले एउटा भिडियो सेयर गरौँ भनेर है त।